दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, सदा जस्तै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ, नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्। रासोपाले हिजो मात्र चीन भ्रमणमा गएका 14 जना नेतालाई तुरुन्तै फिर्ता बोलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेका पार्टनर छविलाल जोशी पक्राउ परे लगत्तै रासोपाको पार्टी कार्यालयमा नेता कार्यकर्ताको भिड लागेको छ। रवि लामिछाने विरुद्ध पनि पक्राउ पूर्जी जारी भइसकेपछि रासोपामा खैला बैला मचिएको छ। यसबारेमा पनि हामी जानकारी दिनेछौँ। दुर्गा प्रसाईलाई थप 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई न्युयोर्कमा बसेर आँखा नसन्काउन चेतावनी समेत दिएका छन्। यसबारेमा पनि जानकारी आजको समाचारमा। साथै उपनिर्वाचनमा सिट जोगाउन काङ्ग्रेसलाई चुनौती, खोसिन सक्छ कम्तीमा 3वटा सिट। यसबारेमा पनि जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सूर्यदर्शन ऋण तथा सहकारी बचत सहकारी ठगीको कसुर सम्बन्धमा सोधपुछका लागि पक्राउ परेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई हिजो साँझ पोखरा हवाई उडानबाट पोखरा पुर्याइएको छ। जोशी पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संलग्न गोर्खा मिडियामा सञ्चालक रहेका थिए। जोशीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले काठमाडौँमा हिजो पक्राउ गरेर साँझ पोखरा पठाएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख मोहनबहादुर थापाले जानकारी दिएका छन्। उनलाई आज सोमबार अदालत पेश गरिनेछ। पोखराको सूर्यदर्शन सहकारीमा बचतकर्ताको रकम हिनामेनामा संलग्न रहेको देखिएको भन्दै संसदीय छानबिन समितिले दिएको प्रतिवेदनमा कारबाहीका लागि सिफारिस गरिएका जोशीलाई प्रहरीले पक्राउ गरेको हो। गत आइतबार बसेको मन्त्री परिषदको निर्णय अनुसार गृहमन्त्री रमेश लेखकले संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिएपछि छविलाल जोशीलाई तुरुन्तै प्रहरीले पक्राउ गरेको हो। समितिको प्रतिवेदनमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन अध्यक्ष जितनबाबु जीवी राई, प्रबन्ध निर्देशक पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, प्रतिनिधि सभा सदस्य रवि लामिछाने र सञ्चालक जोशी लगायतलाई कारबाही गर्न सिफारिस गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साइबर अपराध सम्बन्धी उजुरीमा नेपाल प्रहरीको साइबर ब्युरोद्वारा पक्राउ गरिएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले म्याद थप गरेको छ। साइबर ब्युरोले प्रसाईलाई आइतबार भक्तपुरबाट पक्राउ गरेर जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएको थियो। जिल्ला न्यायाधीश बालकृष्ण वाग्लेले प्रसाईलाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न म्याद थप गरिएको काठमाडौँ जिल्ला अदालतका सेरेस्तेदार रामु शर्माले जानकारी दिएका छन्। नेपाल साइबर ब्युरोका प्रमुख डीआईजी नवीन अर्यालका अनुसार प्रसाई विरुद्ध ब्युरोमा एक महिलाले साइबर अपराध सम्बन्धी उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा दुर्गा प्रसाईलाई पक्राउ गरेर अदालतमा उपस्थित गराइएको थियो। साथै विद्युतीय कारोबार ऐन उल्लङ्घन आरोपमा पक्राउ परेका दुर्गा प्रसाईको पक्षमा प्रदर्शन गर्न खोज्ने केही समर्थकलाई पनि प्रहरीले पक्राउ गरेको छ। प्रसाईलाई म्याथपका लागि काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराउने क्रममा नारा लगाउँदै विरोधमा उत्रिएका समर्थकलाई पक्राउ गरेको हो। मेडिकल व्यवसायी प्रसाईलाई नेपाल प्रहरीको साइबर ब्युरोले आइतबार दिउँसो भक्तपुर स्थित आफ्नै घरबाट पक्राउ गरेको थियो। ब्युरोका प्रमुख डीआईजी नवीन अर्यालका अनुसार प्रसाई विरुद्ध एक महिलाले साइबर अपराध सम्बन्धी उजुरी दिएको हुन्। प्रसाई विरुद्ध जिल्ला अदालतले गत बुधबार पक्राउ पूर्जी जारी गरेको थियो। अदालतले प्रसाईसँगै जीवन पाण्डे र प्रकाश चन्द्र दाहाल विरुद्ध पनि पक्राउ पूर्जी जारी गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न नेपाल प्रहरीलाई निर्देशन दिएका छन्। गृहमन्त्री रमेश लेखकले हिजो आइतबार प्रहरी प्रधान कार्यालयमा समितिको प्रतिवेदन पठाउँदै तत्काल कार्यान्वयन गर्न निर्देशन दिएको मन्त्रालय स्रोतले जनाएको छ। प्रतिवेदनमा सहकारी ठगी प्रकरणमा प्रकरणका आरोपित गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक, पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछाने सहित 4 जना विरुद्ध 4 कसुरमा अनुसन्धान गर्न सिफारिस गरिएको छ। यसअघि मन्त्री परिषदको निर्णय अनुसार प्रतिवेदन गृह, सहकारी, अर्थ र उद्योग मन्त्रालयमा पठाइएको थियो। गत शुक्रबार सार्वजनिक प्रतिवेदनले लामिछाने, गोर्खा मिडियाका अध्यक्ष जितनबाबु जीबी राई, तत्कालीन उपाध्यक्ष तथा नेपाल प्रहरीका पूर्व नायब उपरीक्षक डीआईजी छविलाल जोशी र सञ्चालक कुमार रम्तेल विरुद्ध ठगी कृत्य सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा आकर्षित हुने गरी अनुसन्धान गर्न सिफारिस गरेको हो। संसदीय छानबिन समितिको प्रतिवेदनको परिप्रेक्ष्य 8मा सहकारी ठगी प्रकरण सहकारी ऐन 2074 मुलुकी अपराध संहिताको कृत्य सम्बन्धी दफा सङ्गठित अपराध निवारण ऐन 2070 र सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 का कानुन आकर्षित हुने उल्लेख गरिएको छ। पोखराको सूर्यदर्शन, चितवनको सहारा, बुटोलको सुप्रिम र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडियामा मात्र 65 करोड 54 लाख रुपियाँ ल्याइएको थियो। कम्पनीमा अध्यक्ष जीबी राई र प्रबन्ध निर्देशक लामिछाने थिए। सहकारीको रकम कम्पनीमा ल्याउने, झुटा कागज बनाएर कम्पनीको सेयर लेनदेन गर्ने तथा लगानीको स्रोतमा पनि कैफियत गर्ने लगायतका काम भइरहेकाले प्रचलित कानुनका विभिन्न दफा आकर्षित हुने उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहकारी पीडितको मुद्दामा न्याय दिलाउने वास्तविक चाहना भई छलफलमा आउन आह्वान गरेका छन्। हिजो आइतबार राति सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै लामिछानेले प्रधानमन्त्रीलाई न्युयोर्कबाट फर्केर छविलालमा छलफलमा बस्न आग्रह गरेका हुन्। लामिछानेले भने, न्युयोर्कबाट आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुहोस्, बसेर कुरा गरौँ। सहकारी पीडितलाई न्याय दिने नियत भए म रुम मिलाउँछु, बिचुलाको घर चाहिन्न, बाँकी भोलि। आइतबार गोर्खा मिडिया ग्रुपका सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशी सहकारी बचत रकम अपचलन प्रकरणमा पक्राउ परेपछि रवि लामिछानेको सम्भावित गिरफ्तारीको खबरले पार्टीभित्र ठूलो हलचल मचिएको थियो। त्यसपछि वनस्थली स्थित पार्टी कार्यालयमा नेताहरू आन्तरिक छलफलमा जुटेका थिए। छलफलपछि केन्द्रीय कार्यालयमा उपस्थित कार्यकर्तालाई सम्बोधन गर्दै लामिछानेले आफूलाई जेल पठाउने निर्णयको प्रतिवाद गर्ने घोषणा गरेका थिए। उनले आफ्नो विरुद्ध राजनीतिक प्रतिशोध साध्न खोजेको आरोप समेत लगाए। सभापति लामिछानेले सहकारी ठगी प्रकरणमा आफू संलग्न नरहेको प्रमाणित भइसकेको भए पनि सरकारले ट्रायल गर्न खोजेको आरोप लगाएका छन्। उनले सोही आक्रोश स्टाटस मार्फत सामाजिक सञ्जालमा सार्वजनिक गरेका हुन्। साथै छविलाल जोशी पक्राउ परेपछि रासपा सभापति रवि लामिछानेले आफू पनि पक्राउ पर्न सक्ने बताएका छन्। जोशी पक्राउ परेपछि आइतबार राति पार्टी कार्यालयमा जम्मा भएका नेता कार्यकर्ताहरूलाई सम्बोधन गर्दै सभापति लामिछानेले सरकारले जे पनि गर्न सक्ने भएकाले देशभरका कार्यकर्ता र समर्थकलाई अलर्ट भएर बस्न आह्वान गरे। भने मलाई भरोसा छैन, यो सरकारले जे पनि गर्न सक्छ, यो सरकार दुई तिहाईको छ, तयार भएर रहनुहोला, अलर्टमा रहनुहोला। सभापति लामिछानेले सहकारी ठगी प्रकरणमा आफू संलग्न नरहेको भनी छानबिन समितिले प्रतिवेदन दिए पनि सरकारले ट्रायल गर्न खोजेको आरोप लगाए। मैले बुझे अनुसार अहिलेसम्म मेरो नाममा पक्राउ पुर्जी जारी भएको छैन, तर ढुक्क हुने स्थिति छैन। सरकार ट्रायल गर्न खोजिरहेको छ। अनुसन्धानको कुन कसीमा उभिनुपर्छ, कहाँ सघाउनुपर्छ म तयार छु, तर एउटा मानिसलाई जसरी निरन्तर लखट्ने र खेद्ने काम भइरहेको छ त्यसको प्रतिवाद हुन्छ। सरकारले षड्यन्त्रपूर्वक तरिकाले पक्राउ गर्न सक्ने भएकाले हरेक हिसाबले लड्न तयार भएको पनि उनले बताएका छन्। कानुनी रूपमा, नैतिक रूपमा र राजनीतिक रूपमा त्यस सत्यका लागि लड्न तयार भएर बसेको छु। सरकार विरुद्ध लडेर जित्ने पनि उनले दावी गरेका छन्। भने म अभिमन्यु होइन, यो चक्रव्यूहबाट निस्कन आउँछ। सभापति लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीसँग बसेर कुरा गर्ने बताएका छन्। संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन अमेरिकाको न्युयोर्क पुगेका प्रधानमन्त्री ओलीलाई सम्बोधन गर्दै लामिछानेले सामाजिक सञ्जालमा लेखेका छन्, न्युयोर्कबाट आँखा नझिम्काउनुहोस्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह उर्फ बालेन हाल आएर विवादमा तानिएका छन्। यो विवाद विशेष गरी ठूला दलका नेताहरूसँग जोडिएको छ। यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालेनको शीत युद्ध नै चलिरहेको देखिन्छ। कतिपय विषयहरूमा ओली र बालेन दुवै मिडिया युद्धमा आम्ने सामने भएका छन्। उहाँहरूले आफ्ना आफ्ना किसिमका अडान लिएको अवस्था छ। यस अवस्थामा आएर दुई नेताहरूमध्ये कुन चाहिँ ठिक हुन्? राष्ट्रिय स्वतन्त्र नगर प्रमुख बालेन उपयुक्त हुन् वा विशेष गरी प्रधानमन्त्री ओली ठिक हुन्? यस बारेमा चर्चा परिचर्चा हुन थालेको छ। बालेन नगर प्रमुख पदमा निर्वाचित भए प्रस्ताव काठमाडौँ महानगरपालिकाका यसअघिका नगर प्रमुखले थुपारेको थुप्रो खुडा खर्कट सफा गर्नमा व्यस्त हुनुपर्ने अवस्था छ। यसबीचमा बालेनले अनधिकृत तवरले अतिक्रमण गरी बनाइएका नक्सा पास नगरेका जग्गाधनी प्रमाण पूर्जा नभएका सुकुम्बासीका नाउँमा हुकुमबासीहरूले घर बनाई भाडामा लगाएका यस्ता तथाकथित सुकुम्बासीहरूको काठमाडौँ उपत्यका लगायत अन्य महत्त्वपूर्ण सडकहरूमा सहरहरूमा समेत अलिसान भवन रहेको यी सबै विषयहरूलाई अध्ययन गरी कानुन सम्मत नभएका अतिक्रमित भूभागबाट हटाउने कार्यको थालनी गरे। यस कार्यलाई काठमाडौँ महानगरपालिकामा डोजर अभियानका रूपमा जनजिब्रोमा रहेको अवस्था छ। नगर प्रमुख बालेनले विशेष गरी काठमाडौँ उपत्यका नै पुरातात्विक र ऐतिहासिक सहर भएको निष्कर्षमा पुगेर र सो पुरातात्विक महत्त्वलाई संरक्षण गर्दै काठमाडौँ सहरको विकास गर्न प्रतिबद्धता जाहेर गर्दै आफ्ना कार्यक्रम अगाडि बढाइरहेका छन्। काठमाडौँ सहर यो 2 वर्षमा हेर्न लायक, घुम्न लायक र बस्न लायक बनिरहेको छ। यो श्रेय प्रमुख बालेन्द्र शाहलाई दिनु नै पर्छ र अन्य सहरका प्रमुखहरूले पनि बालेनबाट धेरै कुरा सिक्नुपर्छ। नगर प्रमुख बालेनले नगरका दुई किनारमा अतिक्रमण गरी बनाइएका घर टहराहरू हटाउने अभियान युद्ध स्तरमा सुरु गरे। केही ठाउँमा उनलाई सफलता पनि मिल्यो, तर जब विष्णुमतीको किनारमा रहेका घर टहराहरू सफा गर्ने अभियानमा बालेन जुटे। यस स्थितिमा विशेष गरी एमाले दल र यसका नेता तथा वर्तमान प्रधानमन्त्रीको असहयोग र तत्कालीन सरकारले पनि असहयोग गरेका कारणले उनले यी अतिक्रमणित क्षेत्रहरू हटाउन सकेनन्। आफ्नो अभियानलाई खुम्च्याउन बालेन बाध्य भए। तत्पश्चात उनले न्यू रोड क्षेत्रमा अनधिकृत हिसाबले बीच सडकमा पार्किङ गरी रकम उठाई आवागमन गर्न समेत असहज बनाइएकाले र पैदल यात्रुलाई पनि आवतजावत गर्न कठिन भएकाले सो क्षेत्रमा रहेका पार्किङ एरिया हटाउने र कालोपत्रे सडकलाई थोरै खुम्च्याई त्यसमा फुटपाथ विस्तार गर्ने कार्यको प्रारम्भ गरे। यसमा स्वास्थ्य प्रेरित झुन्डको नेतृत्व गर्दै वडा अध्यक्ष लगायतले विरोध गर्दै यसमा प्रमुख विरोध सडक विभागले गर्दै बालेनलाई यस सत्कर्मबाट पनि पछाडि हटाउने प्रपञ्च रचे। यो वडाका अध्यक्ष एमालेकै टिकटबाट निर्वाचित भएका हुन्। साथै पछिल्लो समयमा केपी शर्मा ओलीले पनि बालेनलाई निरन्तर प्रहार गरिरहेका छन् भने कुनै पनि राम्रो मान्छेलाई काम गर्न दिन नसक्ने ठूला नेताहरूको यो दृष्टिकोण भएको बुझ्न सकिन्छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समक्ष नरेन्द्र मोदीबीच भेटवार्ता हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच आज साँझ भेटवार्ता हुने तय भएको भ्रमण दलमा रहेका एक सदस्यले जानकारी दिएका छन्। ती सदस्यका अनुसार स्थानीय समय अनुसार आइतबार 5:30 बजे प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता हुनेछ। प्रधानमन्त्री द्वय ओली र मोदीबीचको भेटवार्ताका लागि परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालय आन्तरिक तयारीमा जुटेको उनले जानकारी दिए। सम्माननीय प्रधानमन्त्रीज्यूको भारतीय समक्षसँगको भेटवार्ता सुनिश्चित भएको छ। केही तलमाथि नभई सेप्टेम्बर 22 आज साँझ उहाँहरूबीच भेटवार्ता हुनेछ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन प्रधानमन्त्री ओली शनिबार बिहान कतार हुँदै अमेरिकाको न्युयोर्क पुगेका हुन्। न्युयोर्कमा रहेका प्रधानमन्त्री ओलीले केही बेर अघि फोसिल फ्युलमुक्त संसदीय सञ्चालनको कार्यक्रमलाई सम्बोधन गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सेप्टेम्बर 23मै स्वदेश फर्किने कार्यक्रम रहेको कारण प्रधानमन्त्री ओली र नरेन्द्र मोदीबीचको भेट 22 तारिकलाई मिलाइएको स्रोतले बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत भदौ 22 गते फराकिलो मनले संवाद गरेमा नेपाल र भारतबीचका समस्या सहजै समाधान गर्न सकिने बताएको छ। उहाँले भारत लामो संस्कृति भएको छिमेकी मित्र भएको र नेपालले खुला रूपमा छिमेकीसँग कुरा गर्नुपर्ने धारणा पनि राख्नु भएको छ। उनले भनेका छन्। न्युयोर्कमा हुने भेटमा पनि उनीहरूबीच नेपाल र भारतबीचको द्विपक्षीय हितका विषयमा छलफल हुनेछ। नेपाल र भारतबीचको सम्बन्धलाई थप मजबुत बनाउन र दुई देशका सरकारबीच आपसी सहकार्यका विषयमा छलफल हुने बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय जनमोर्चा पार्टीले तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई बचाउने गरी सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बनाएको आरोप लगाएको छ। असोज 4 गते र 5 गते बुटवलमा बसेको केन्द्रीय परिषद बैठकले उक्त समिति नै लामिछानेलाई बचाउने गरी गठन भएको निष्कर्ष निकालेको हो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति वास्तवमा सरकारद्वारा तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई जोगाउने उद्देश्यद्वारा नै गठित गरिएको थियो, अध्यक्ष चित्रबहादुर केसीले निकालेको विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, समितिले तत्कालीन गृहमन्त्री जोडिएको सहकारी रकम ठगी अपचलन प्रकरणमा अगाडि सारेका तथ्य प्रमाणबाट रवि लामिछाने उप सहकारीको रकम ठगी र अपचलनका विषयमा लाग्दै आएको पुष्टि भएको छ।
जनमोर्चाले संसदीय समितिको प्रतिवेदनलाई सरकारले दृढतापूर्वक कार्यान्वयन गर्नुपर्ने माग राखेको छ। सहकारीमा रहेको बचतकर्ताको बचत रकममाथि ठगी र अपचलन गर्ने रवि लामिछाने लगायतका दोषीहरू उप कडा कानुनी गर्नुपर्ने उनको भनाइ छ। त्यस्तै बैठकले संसदले हालै पारित गरेको संक्रमणकालीन न्याय सम्बन्धी कानुनले सशस्त्र द्वन्द्व पीडितहरूलाई परिपूरणको लोभ देखाएर उनीहरूलाई न्यायबाट वञ्चित गर्ने षड्यन्त्र गरेकोमा आपत्ति जनाएको छ। सशस्त्र द्वन्द्वमा मानव अधिकारको उल्लङ्घन गर्ने अपराधीहरूलाई आम माफी वा माफी मिना दिने उद्देश्यले नै यो कानुन ल्याइएको कुरामा कुनै शङ्का छैन, जनमोर्चाले भनेको छ। त्यसका साथै यो कानुनले सशस्त्र द्वन्द्वको क्रममा युद्ध अपराधको नियम उल्लङ्घन गर्ने अपराधीहरूलाई समेत उन्मुक्ति दिन खोजेको आरोप लगाएको छ। दर्शक महानुभाव, अब आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सञ्चालक जीबी राई, रवि लामिछाने, छविलाल जोशी company Gorkha media network प्रणाली Hadigaun Kathmandu global IME bank खाता नम्बर 0401010000 577 मिति कम्पनी सञ्चालकको नाम ठेगाना 3 पुस्ते तस्बिर औँठा छाप र हस्ताक्षर सहित बैंक खाता खोलिएको थियो। यी सबै स्पष्ट भए पनि बैंक खाता बेवारिस बनाउने प्रयास जारी छ, किनकि 5 सहकारीबाट 65 करोड 54 लाख ल्याएर धमाधम चेक काटी खर्च गरेको विषयमा कानुनी कारबाही सुरु हुँदैछ। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले सहकारीको रकम आफ्नो खातामा नआएको दावी गरेका छन्। तर सहकारीबाट 65 करोड 54 लाख ग्लोबल आइएमईको खाता नम्बर 04010 10 000 577 नम्बरमा आएको थियो। जीबी राई, रवि लामिछाने छविको नाम ठेगाना 3 पुस्ते फोटो औँठा छाप र हस्ताक्षर सहित यो खाता खोलिएको थियो। यो खाता चेक काट्ने रविको पनि होइन भने कसको हो? के ब्याङ्क खाता बेवारिस हुन्छ? कानुन भने स्पष्ट छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन भन्छ, हस्ताक्षर जसको चल्छ खाता उसैको हो। नेटवर्किङ बिजनेस हुँदै मिडियामा आएका जीबी राई अध्यक्ष तथा पूर्व गृहमन्त्री रवि लामिछाने प्रबन्ध निर्देशक रहेर विश्वस्तरीय टेलिभिजन सञ्चालन गर्ने दावी गर्दै ग्यालेक्सी टेलिभिजन सुरु गरेका थिए। आफ्नो कार्यक्रम सिधा कुरामा लामिछानेले भनेका थिए, टिभी चलाउने लगानी कहाँबाट आयो भनेर क्याउ क्याउ नगर्नुहोला। यो उद्यम व्यवसाय गरेर सरकारलाई कर तिरेर कमाएको पैसा हो, त्यो नै लगानी गरेको हो। तर अहिले प्रमाणित भएको छ जीबी राई र रवि लामिछानेले त्यो पैसा काठमाडौँ, पोखरा, चितवन, वीरगञ्ज र बुटोलका सहकारी संस्थाबाट ल्याएका थिए। सहकारीबाट कम्पनीमा आएको 65 करोड 54 लाख प्रवाह भएको मात्र होइन, सबैजसो रकम लामिछाने आफूले चेक काटेर खर्च गरेको पनि पुष्टि भएको छ। तर नाम ठेगाना, तस्बिर र हस्ताक्षरसहित खाता खोलेका रवि लामिछानेले यो खाताप्रति उत्तरदायी नहुने भन्दै उनी नेतृत्वको पार्टी रासोपाले आफ्नै कार्यकर्तालाई अन्धकारमा राख्न प्रयास गरिरहेको छ। लामिछाने गोर्खा मिडियामा प्रबन्ध निर्देशक समेत रहेकाले कानुन अनुसार जवाबदेही हुनुपर्ने संसदीय समितिले प्रतिवेदनमा स्पष्ट पारेको छ। राष्ट्र ब्याङ्कका अधिकारी पनि आफ्नो संलग्नतामा खुलेको खातामा आउने र जाने रकमबारे सञ्चालक जिम्मेवार हुने बताउँछन्। ग्लोबल आइएमई ब्याङ्कको ज्ञानेश्वर शाखामा गोर्खा मिडिया नेटवर्क प्रणालीका नाममा 3 जना सञ्चालक रहने गरी 2077 कार्तिक 4मा 040 10 10 0 0 0 577 नम्बरको खाता खोलिएको थियो। उक्त खाता गोर्खा मिडियाका अध्यक्ष जीबी राई, सञ्चालक रवि लामिछाने र छविलाल जोशी मध्ये एकको हस्ताक्षर सहित कम्पनीको छापमा सञ्चालन हुन्थ्यो। यही खातामा सहकारीबाट धमाधम पैसा आउने र सञ्चालक खास गरी लामिछानेको हस्ताक्षरमा खर्च प्रक्रिया चलिरहेको थियो। सूर्यदर्शन सुप्रिम सहारा चितवन, सोह्र लक्ष्मी सहकारी र सानो पाइला सहकारीबाट 65 करोड 54 लाख 4,538 रुपियाँ गोर्खा मिडियामा प्रवाह भएको देखिन्छ। प्रतिवेदनको निष्कर्ष खण्डमा लेखिएको छ, जसमध्ये 22 करोड 46 लाख 30 हजार सहकारी संस्थाबाट गोर्खा मिडियाको ब्याङ्क खातामा जम्मा भएको देखिन्छ भने 43 करोड 7 लाख 74 हजार 538 सहकारीको रकम अन्य व्यक्ति तथा संस्थाका नामबाट गोर्खा मिडियाको ब्याङ्क खातामा जम्मा भएको देखिएको छ। त्यो खाता कम्पनीको हुने तर आफ्नो नहुने अनौठो तर्क लामिछानेले गर्दै आएका छन्। चेकमा हस्ताक्षर गर्ने कम्पनीका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेले कम्पनीको आर्थिक कारोबारमा आफ्नो संलग्नता अस्वीकार गर्दै आएका छन्। समितिलाई दिएको बयानमा लामिछानेले कम्पनीमा आएको रकमबारे राईलाई थाहा नहुने बताएका थिए। तर समितिको प्रतिवेदनमा ग्लोबल आइएमईमा गोर्खा मिडियाको संस्थागत खाता खोल्दा 3 जनाले आन्तरिक वित्तीय परिचालनको अधिकार राखेको देखिन आएको उल्लेख गरेको छ। प्रतिवेदनमा भनिएको छ, ब्याङ्कमा खाता खोल्दाका बखत पेश गरिएका ग्राहक पहिचान फारम केवाईसीको विवरण र दस्तखत नमुना भएको हस्ताक्षर र सोसँगै रहेको संस्थागत खाता खोल्ने फारमको दोस्रो पानामा तीमध्ये एकजनाको हस्ताक्षरमा खाता सञ्चालन हुने बेहोरा रहेको देखिन्छ। समितिमा प्राप्त चेकहरूमा लामिछानेका एकल हस्ताक्षरमा जारी चेक धेरै छन्। कम्पनीका नाममा रहेको आफ्नो हस्ताक्षर चल्ने ब्याङ्क खातामा आउने रकमको स्रोतबारे सञ्चालकहरू राई, लामिछाने र जोशीले प्रश्न गरेको कुनै विमति वा फरक मत दर्जाएको नदेखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। सञ्चालक दाई लामिछाने र जोशी कम्पनीमा जिम्मेवार पदाधिकारी रहन्जेल निजहरूले सहकारीबाट आएको रकम खर्च वा परिचालन गरे बापत सिर्जना हुने उत्तरदायित्व वहन गर्नुपर्ने देखिन्छ। प्रतिवेदनले निष्कर्ष निकालेको हो। प्रतिवेदनको निष्कर्षमा संस्थाका नाममा आफ्नो हस्ताक्षर चल्ने गरी खोलिएको खातामा आएको रकमको स्रोतबारे रवि लामिछाने जिम्मेवार रहेकाले नै कारबाहीका लागि लेखिएको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाको भनाइ छ। उहाँ आफू सञ्चालक रहेको खातामा आएको पैसामा जिम्मेवार हुनुपर्छ भन्ने विश्लेषण गरेका छौँ। उहाँ मालिक हो र मालिक भएको कारणले जिम्मेवार हुनुपर्छ, कानुन बमोजिम कारबाही हुनुपर्छ भनेर सिफारिस गरेका छौँ। समितिको प्रतिवेदन मन्त्री परिषद, अर्थ मन्त्रालय हुँदै राष्ट्र ब्याङ्क पनि जाँदैछ। अनुसन्धान र कारबाहीको जिम्मेवारी आउन लागेकाले अहिले सार्वजनिक प्रतिक्रिया दिन असहज हुने राष्ट्र ब्याङ्कका अधिकारीहरूको भनाइ छ। तर एक अधिकारीले भने आफै ग्राहक पहिचान फारम केवाईसी भरेर खाता सञ्चालन गर्ने व्यक्तिले त्यो खाता मेरो होइन, त्यसमा कहाँबाट पैसा आयो, स्रोत के हो भन्ने बारे म जिम्मेवार छैन, मैले त चेक मात्र काटेको हुँ भन्न पाउँदैनन्। यो विषयमा कानुन स्पष्ट छ। खातावालाहरू जिम्मेवारबाट नपन्छ्युन् भन्नकै लागि राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन 19 मा ग्राहक पहिचान सम्बन्धी व्यवस्था गरिएको उनले बताए। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन दफा 7 अनुसार ग्राहक पहिचान फारम भरेर खाता सञ्चालन गर्ने व्यक्ति आफ्नो खातामा कहाँबाट पैसा आयो र कहाँ गयो भन्ने बारे पूर्ण जिम्मेवार हुनुपर्छ। ती अधिकारीले भने खातावालाले आफ्नो नागरिकता, फोटो, 3 पुस्ते विवरण, हस्ताक्षर, औँठाछाप लगायत विवरण दिएको हुन्छ। त्यो व्यक्तिले कुनै पनि बहानामा मलाई जानकारी थाहा छैन भनेर झुट बोल्न पाउँदैन र छुट पनि पाउँदैन। गोर्खा मिडियाको ब्याङ्क खाताको सञ्चालक रहेको भन्दै राई, लामिछाने र जोशीले आफ्नो तस्बिरसहित हस्ताक्षर गरी विवरण ब्याङ्कमा बुझाएका थिए। संसदीय छानबिन विशेष समितिले राई, लामिछाने र जोशीले गोर्खा मिडियाको एक ब्याङ्क खाता खोल्दा भरेको फारम सहितका कागजातका तस्बिर प्रतिवेदनमा राखिएको छ। लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशक रहेको समयमा 2077 माघ 1 गतेदेखि 2079 असार 1 गतेसम्ममा कम्पनीको खातामा विभिन्न सहकारीबाट करोडौं रकम आएको र लामिछानेको हस्ताक्षरले खर्च भएको समितिले प्रतिवेदनमा उल्लेख गरेको छ। लामिछानेले गोर्खा मिडियाबाट बाहिरिएर दल खोलेपछि 2079 असार 8मा 3 जनाका नाममा रहेको ब्याङ्क खाता कार्यकारी अध्यक्ष राईका नामबाट सञ्चालन गर्ने निर्णय भएको थियो। खाता सञ्चालन तथा अख्तियारीका विषयमा भएको निर्णयमा भनिएको छ, उपरोक्त सम्बन्धमा यस प्रणालीको 2079 असार 8 को निर्णय अनुसार यस गोर्खा मिडिया नेटवर्क प्रणालीको तहा ब्याङ्कमा कारोबार सहजताका लागि खाता नम्बर 040 10 10 000 577 मा कार्यकारी अध्यक्ष जितेन्द्रबाबु राई, सञ्चालक छविलाल जोशी र रवि लामिछाने मध्ये कुनै एकको एकल हस्ताक्षरबाट खाता सञ्चालन भइरहेकोमा अबदेखि कार्यकारी अध्यक्ष जितेन्द्रबाबु राईको एकल हस्ताक्षरबाट सञ्चालन गरिदिनु हुन अनुरोध गर्दछु। सहकारीको बचत हिनामिना भएको भन्दै तत्कालीन प्रमुख प्रतिपक्षी काङ्ग्रेसले संसद अवरुद्ध गरी जारी राख्दा बजेट समेत पेश गर्न नसकिने अवस्था बनेपछि प्रतिनिधि सभाले गत जेठ 15मा एमाले सांसद थापा सूर्य थापाको नेतृत्वमा संसदीय विशेष समिति गठन गरेको थियो। समितिमा एमाले र काङ्ग्रेसका दुई दुई, माओवादी, रासोपा र राप्रपाका एक एकजना सदस्य थिए। समितिले भदौ 31मा प्रतिनिधि सभा बैठकमा प्रतिवेदन पेश गरेको थियो भने त्यसको पूर्णपाठ शुक्रबार सार्वजनिक भएको हो। प्रतिवेदन आएपछि लामिछानेले सहकारी ठगीमा आफूले क्लिन चिट पाएको अभिव्यक्ति दिँदै आएका छन्। रासोपाका नेताहरूले पनि सोही अभिव्यक्ति दोहोऱ्याइरहेका छन्, तर क्लिन चिट नपाएर उनलाई दण्डित गर्नुपर्ने समितिले निष्कर्ष निकालेको छ।